के गर्दैछस् अरे?
यहाँ यत्तिकै खाँदै बस्दैछु मोटाएर।
मोछस् है?
अब यो चाहिँ कुपन्डोल एरिया, अहिले चाहिँ सोलम चामलिङको एरिया भइरहेछ यो।
अँ हो,
बाघ यहाँको यता बाघको भाइ।
कहाँ हो भाइको घर चाहिँ?
दाङ।
ए दाङ हो।
दाङका भाइ, गोल खेल्ने किपर।
आमा ऊ त झन् बोराबनको दादा होइन? ल यहाँ सोनामीहरूसँग पनि मेरो भेट भएको छ। यो बागमती के कुपन्डोलै होइन यो?
हनुमान थान।
हनुमान थान। ल भान्जा आऊ, भाइहरूसँग भेट भएको छ यहाँनिर कुपन्डोलमा। यो चाहिँ फेरि डन हो नि, यता अर्को डन। ठिक छ। दसैँ कहिले जान्छ? दसैँ जान्छ जाँदैन?
5 बजीतिर।
5 गतेतिर।
हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन भ्लगमा। आजको मेरो भ्लग चाहिँ ठमेल बजारदेखि सुरु भएको छ, कहाँसम्म पुग्नेछ अन्तिमसम्म हेर्नुहोला मेरो भिडियो।
ठमेलभित्र चाहिँ हानेको छैन होला भान्जा, आगो चाहिँ जलाएकै रहेछ। ठमेल साथीहरू, यो चाहिँ ठमेलहरू पनि दोकानहरू चाहिँ प्रायः खोलेको नै रहेछ। नेपालको 24 घन्टा ओपन रहने ठमेल बजार खुलै छ नि। 24 घन्टा ओपन रहने ठाउँ पो त यो त ठमेल साथीहरू, ठमेल बजार। यो भित्र पनि कुनै कुनै ठाउँ भान्जा वान वे छ है। कुहिरेहरूलाई पनि 4 दिनको आन्दोलनले शास्ति बिहोर्नु परेको थियो। प्रायः ठमेलभित्रै बस्ने गर्छ विदेशीहरू आएर। प्रायः ठमेल बजार पनि सबै खोलेको चाहिँ छैन रहेछ। ओहो झन्डै एक्सिडेन्ट, झन्डै झन्डै। खाली छ भनेर त्यसरी कुदाउनु हुन्छ? खाली छ भनेर त्यसरी कुदाउनु हुँदैन त, एक्सिडेन्ट हुन्छ। मान्छे हेरेर कुदाउनु पर्छ। झन्डै एक्सिडेन्ट भएको ठुलो है। आज रोड फ्री भएर होइन भान्जा। अब चाहिँ हामी असन छिर्दैछौँ। हिँडिसकेको यो चाहिँ फेरि असन है भान्जा। यहाँको बाटो बनाएर पनि भत्किसकेको रहेछ। भ्रष्टाचारीहरूले बनाएपछि यत्रै हाल्छ, अलिक गतिलो बनाउनु नि बनाइसकेपछि। भिडभाड त्यस्तो छैन, अब हप्ता दिन लाग्छ अझै भिडभाड हुनुमा। दसैँ पनि लागेको छ, किनमेल पनि छ। अरे हो, दसैँले गर्दा अलिअलि मान्छेहरू चाहिँ असनभित्र चाहिँ रहेछ साथीहरू। ठमेलभित्र चाहिँ त्यति मान्छेहरू देखिएन। हुनु त त्यो त अब रेस्टुरेन्ट बार एरिया पनि भएकोले गर्दाखेरि किनमेलको लागि चाहिँ यो असनमा आउने गर्छ मान्छेहरू। सुकुटी सुकुटी भित्र जाने हो। यताबाट त फेरि स्वयम्भू निस्किन्छ, बाहिर निस्क्यौँ ल के न्यु रोड जाने? दसैँको चहलपहल छ है साथीहरू। अब जति पनि सबै घरतिर जानेहरू छ, यहाँबाट सपिङ गरेर जाने गर्छ। निकै भिडभाड नै रहेछ असन। हुन त सबै कुरो पाउने ठाउँ चाहिँ असनै हो। मान्छेहरू किनमेल गर्नु आउनु पनि असनै हो। असन चाहिँ एउटा मार्केट एकदम राम्रो छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ असान। यताबाट फेरि सिधा जानु पाउँदैन नि भान्जा, थाहा छ कि छैन? यता जमल भएर जानुपर्छ। ल साथीहरू, असनबाट निस्किसकेको मामा भान्जा। यो अगाडिको मन्दिर बन्दै गरेको थिएँ, भद्रकाली मन्दिर रहेको छ यो सिधाको। म चाहिँ यता शहीद गेटतिर जाँदैछु साथीहरू। शहीद गेट हिजो पनि मैले भिडियो चाहिँ बनाएको थिएँ साथीहरू, तर हिजो घाम लागेको कारणले मेरो मोबाइल तातेर सबै। यो हो साथीहरू शहीद गेट, त्यो हो सुन्धारा व्हाइट हाउस भनेर चिनिन्छ अहिले चाहिँ। पहिला चाहिँ सुन्धारा भनेर चिनिन्थ्यो भने अहिले चाहिँ व्हाइट हाउसको नामले चिनिने गर्छ। यो बिल्डिङलाई पनि केही गरेन रहेछ, ट्राफिकहरू सबैतिर बस्न थालिसकेको रहेछ। नेपाल टेलिकमको रहेछ साथीहरू यो चाहिँ। काठमाडौँ मल वीर हस्पिटल ए वायु सेवाको, यसलाई पनि फुटाइदिएको थियो साथीहरू। ट्राफिकले फेरि रोक्नु थालेछ कि के हो गाडी। यहाँ तोडफोड पनि भएकै रहेछ यहाँनिर पनि, कि पुरानो होला बिल्डिङ कि तोडफोड गरेको हो कि तोडफोड गरेकै होला। म त यता साथीहरू न्यु रोडतिर जाँदैछु। न्यु रोड निकै नै जाम रहेको छ साथीहरू। अहिले दसैँले गर्दा पनि हल निकै नै जाम हुने गर्छ न्यु रोड। यहीँबाट जाम सुरु छ साथीहरू। दसैँ लागेर एकदम भिडभाड रहेको छ। हनुमान ढोका यो चाहिँ देखिँदै गरेको साथीहरू, हनुमान ढोका है। मर्ने मरिगयो, बाँच्नेहरू वा के साह्रो भिड हो। अहिले दसैँले गर्दा पनि यो भिडभाड रहेको छ साथीहरू।
अब न्यु रोड हुँदै असन गल्ली जाने, असनतिर जाने बाटो पनि यही हो। त्यही भएर पनि एकदम भिडभाड हुने गर्छ। चौरस्ता बाटो रहेर यहाँनिर अलिक भिडभाड पनि देखिएको छ। न्यु रोड साथीहरू, यहाँनिर कलरफुलको बार लगाइदिएको छ। यो देवीको आँखा ल, कुमारीको आँखा, कुमारी देवी। आज चाहिँ पुरै खुलेको छ, हिजोसम्म चाहिँ त्यति खुलेको थिएन, दोकानहरू पनि भिड पनि थिएन। आज चाहिँ पुरै भिडभाड नै रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। झन् असन कति भिड होला साथीहरू। यो पनि एउटा भिजिटिङ एरिया नै हनुमान ढोका रहेको छ साथीहरू। यहाँबाट चाहिँ बाइकहरू छिर्नु दिँदैन रहेछ क्या, फोहोर रहेछ, नदिँदो रहेछ है, नदिँदो रहेछ। तत्कालै खोलिएको पनि छ, कर्फ्यू खोलेको पनि छ साथीहरू। र यो दसैँको भिडभाड पनि रहेको छ यहाँनिर, नत्र अरू बेला भए के भिड हुन्थ्यो र त्यस्तो कर्फ्यूको बेलामा पनि। आन्दोलन भएको हप्ता दिनमै यतिको खुलेको हो, देख्न सक्नुहुन्छ। न्यु रोडको सब व्हाइट हाउस कलरिङ व्हाइटमा गरेको छ सब। यहीँबाट भिड छ है असन गल्ली, असनतिर पनि म छिर्नेछु साथीहरू। सब कलरिङ सेतो गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ। झ्याल्दै दुईपट्टि नै निलो गरेको छ। सपिङ गर्नु आउनेहरूको भिडभाड न्यु रोडमा, न्यु रोड असन दुवैतर्फ। त्यो ट्याक्सी किन नगएको? त्यो ट्याक्सीले अल्झाइरहेछ। ट्याक्सीको लाइन लस्कार छ लाइन यहाँनिर ट्याक्सीको, त्यही ट्याक्सीले भिडभाड गरिरहेछ। अनि एक त पठाउ इनड्राइभहरू त्यही माथि रोडै रोडमा छ यहाँनिर सबै यो इनड्राइभहरू रोडमा भएको। म पनि इनड्राइभ गर्नु पर्ला हौ। सिद्धि मार्ग विशाल बजार, यो उतापट्टिको त विशाल बजार थियो, देखाउनु पाइनँ मैले साथीहरू। यो ठाउँ त अब न्यु रोड विशाल बजार के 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 भयो। इन्द्र चोक इन्द्रको मन्दिर यो अगाडिको साथीहरू। बा सानो जाम छैन हौ, छिर्ने आँट त गरे साथीहरू, यस्तो ठाउँबाट कसरी निस्किनु होला। दायाँ बायाँ निस्किने ठाउँ छैन साथीहरू। यहाँ त ट्राफिक पनि बसेको छैन त्यही भएर यस्तो भिडभाड भएको छ। ट्राफिक छैन भने यहाँनिर पालो पाउनु गाह्रो हुन्छ। यहाँनिर यहाँ पूजा पनि छ कि हौ आज। आर्मी जानुहुँदैछ, ड्युटीमा जानुभएको होला। पसिनै छुटाइसक्यो मलाई यहाँनिर गर्मीले। बल्ल बल्ल खुलियो यार। अब त्यहाँ गाडीको जाम थियो भने अब यतातिर मान्छेको जाम छ, यहाँ देख्न सक्नुहुन्छ। हो हो, दसैँ लाग्यो साथीहरू, दसैँ लागेको देख्न सक्नुहुन्छ। पैसा भयो भने लुगाहरू पनि किन्नु हो साथीहरू, छैन पैसा सैसा। बाफ्रे दसैँ लागेर ए सपिङ गर्नेहरू देख्न सक्नुहुन्छ। दसैँ अब सबै यहीँको बासिन्दा त होइन, सबै चारैतिरबाट आएर बसेको छ काठमाडौँमा। यसो सपिङहरू त गरेर घर त लानु पऱ्यो होला। देख्न सक्नुहुन्छ बाफ्रे गल्लीहरू रमिता नै हुन्छ नि हौ साथीहरू। असन गल्ली त सपिङ गर्ने ठाउँै यही हो, असन गल्ली। भिडभाड भिडभाड। हिजोसम्म चाहिँ खुल्ला थियो, हिजो त्यति मजाले दोकानहरू पनि खुलेको थिएन साथीहरू। आज चाहिँ आम्मा यहाँ पुरै देख्न सक्नुहुन्छ, च्याउहरू बेच्न ल्याएको रहेछ। हातै दुखिसक्यो यार, हातै दुखिसक्यो यार यो भिडभाडमा। ब्रेक लाउँदा लाउँदा क्लोज लाउँदा गाडी अफ भयो फेरि। यस्तो भिडभाडमा चाहिँ क्लच चाहिँ छिटो जाने गर्छ हौ साथीहरू यार। ए टाँसिसक्यो ह्यान्डलमै क्लच पनि। भिडभाड देख्न सक्नुहुन्छ, कुहिरेहरू पनि सपिङमा छ। पसिनै आइसक्यो मलाई त, पसिनै निस्किसक्यो यार भिडभाडमा। मासला यस्तो भिडभाडमा फेरि गर्मी यस्तो हुन्छ कि साथीहरू, लो टेक्दैछ मलाई वहाँनिर। पसिनाले भिजेर यहाँ आँखा, मेरो त आँखामा पसिना पस्यो यार। फेरि पसिना आँखामा पस्यो भने यस्तो पोल्छ कि साथीहरू। हो दसैँ दसैँ लागेर यहाँनिर पसिनै पसिना बनाइदिइसक्यो त हौ। असन चोक आयो साथीहरू, यो चाहिँ असन चोक रहेको छ। ओहो गाडी सानो तातिएको छैन यार। यो चाहिँ साथीहरू असन चोक है। आम्मामा, एकछिन बिसाउँ होला, हात दुख्यो, सानो हात दुखेन यार। सानो हात यस्तो बनाइदियो यार। आमा असन चोक राखेको छ साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ। आमामा हात दुखाइदिएर यार।
चोकै साथीहरू, यो त पुरा पसिनै छुटाइदियो त्यहाँबाट निस्किँदा ओर्दा। हात दुखेर छ साथीहरू, कहाँ राखेर यसो एउटा भ्लग बनाउनु पऱ्यो। यहाँनिर राख्ने ठाउँ पनि छैन, गाडी राख्ने ठाउँ छैन साथीहरू, कहाँ राख्नु, निस्किनु पऱ्यो साथीहरू, ठाउँै पाइएन पार्किङ गर्ने पनि। बाफ्रे गर्मी भएर त्यहाँ त एकछिन त जाममा त दह्रो पऱ्यो नि साथीहरू, त्यो जाममा त आम्मामा गर्मीले त असिन पसिना हात दुखेर हात पनि यस्तो बनाइदिएको छ। ओ मकै बेच्नु ल्याउनु भएको रहेछ यहाँनिर। गाडी राख्ने ठाउँ पनि भेटिँदैन साथीहरू, एकछिन भ्लग बनाऊँ भनेको त, भिडियो निकालौँ भनेको त असन चोकको असन। यहाँ पनि जलाइदिएको रहेछ स्कुटी। ओ घरतिर लाग्नु पऱ्यो म त, के जानु, अर्कोपल्ट आउँला फेरि, मेरो साथीसँग आउनु पऱ्यो अर्कोपल्ट। सिंहदरबार साथीहरू, सिंहदरबारको सिंह नै भत्काइदिएर भने नेपालको राष्ट्रिय झन्डा फरफराइदिइरहेको छ माथि, देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू फन पार्कै सिंहदरबारको हालत बेहाल बनाइदिएको छ साथीहरू। महेन्द्रको शालिग भत्काएन रहेछ साथीहरू, महेन्द्रको शालिगले त औँला ठडाइरहेछ, चोर औँला ठाडो बनाइरहेछ। फेरि यहाँ जाम भेटियो साथीहरू, अघि त्यत्रो जाम अघि असनमा बस्दा बस्दा गरेर आएको जाम फेरि यहाँ भेटियो।
हालत बेहाल बनाएको छ साथीहरू। यहाँसम्म आउने मौकै पाइएन। अस्ति त्यो 24 गते भएको त्यस्तो 23 गते 25 गते आउने पाइएन नै। कर्फ्यू लागिहाल्यो। कर्फ्यू लागेपछि आउने सम्भावना नै छैन। भित्रभित्र गर्दै आउनु पायो। अहिले ललितपुरमा बस्यो, आउनै पाइएन। पहिला यहाँको भिडियो र फोटो पनि खिच्नु पाइँदैन थियो साथीहरू। फोटो हानिदिउँ न एउटा। यहाँको सबै तोडफोड गरेको रहेछ साथीहरू, के गर्नु र। सिंहदरबार साथीहरू यस्तो छ हालत। गाडी त पुरा तातियो त बाफ्रे। यहाँ माथि माथिसम्म पनि यहाँनिर ढुङ्गा हानेको छ, देख्न सक्नुहुन्छ। Office of the attorney general, यो पनि आगो लगाइदिएको छ यहाँनिर। अदालत पनि पुरै आगो लगाइदिएको छ, देख्न सक्नुहुन्छ आगो लगाएको। सर्वोच्च अदालत यसरी जलाइएको छ साथीहरू, देख्न सक्नुहुन्छ। सर्वोच्च अदालत पुरै यस्तो बनाइदिएको छ। सर्वोच्च अदालतको हालत साथीहरू देख्न सक्नुहुन्छ, केही छैन।